गाइज, हाम्रो घरमा नाम के अरे आएको छ कोसेली, के को कोसेली चाहिँ थाहा भएन।
ओ भाइ साहब।
ए guys, welcome to my new vlog. त गाइज, जस्ट उठेँ अनि यहाँ आज म धेरै ढिलो उठेँ किनकि म बिरामी छु नि त। अनि मम्मीले यहाँ खाना पस्किनु भएको छ मेरो लागि, भात, आलुको तरकारी अनि दाल यति नै छ गाइज। यस्तै हो जिन्दगी गाइज। सबै हिँड्छ। अनि फेरि हाम्रो अहिले भर्खर मैले पुस्नु भयो यहाँतिर, अब यसमा फुल आइरहेको छ। कत्रो ठुलो रोडमा आएको छ हेर्नु न। यत्रो यत्रो ठुलो रोड छ। अनि फेरि बिहान 7 बजेदेखि आज म गइनँ भने हेर्नु पर्ने, आज म बिहान गइनु पनि परेन। अनि फेरि बिहान 7 बजेदेखि 7 बजे उठेँ अनि 7 बजेदेखि 9 बजीसम्म पढेको पढेको गरेको पढिरहेको थिएँ। अब मैले भात खानु आउनुभयो, उसलाई भात खाँदैछु। आज स्कुल पनि जान्न होला, पुरा बिरामी छु नि त, साह्रै भइरहेको छु, कस्तो कमजोरी भइरहेको छ मलाई, यसको आज स्कुल जान्न। गाइज, आज घरमा बसेको थियो, त्यसको लागि म आज आफै खाजा पकाएर छु। हेर्नु न, यस्तो बनाइरहेको छु टक्कसँगले। के म आफै थाहा छैन के बनाउँदैछु, त्यहाँदेखि बनाउँदैछु। अब यो फ्राई त हुँदैन, त्यहाँदेखि मलाई बनाउन आउँदैन, डरेर बसेर डरिसक्यो। के गर्ने आज मैले? अब यो अलिकति छिलिपित्ती हुन्छ, त्यसपछि म ए अब छिलिपित्ती छ्या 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 कस्तो नाम के अरे हुन्छ नि, के भन्नु हौ, सुई सुई हुन्छ नि। त्यसपछि म मसला ससला हाल्छु हल्का। अनि फेरि अब मसला हालेपछि टक्कसँग यसलाई म यसमा हालिदिन्छु। अनि अर्कोले यो ब्रेड टक्कसँग छोपिदिन्छु। अनि फेरि खान्छु दादा र म। मम्मी त अन्डा खानु हुँदैन नि त, अनि मम्मी आमा अन्डा खानु हुँदैन, अनि फेरि म र दादा खान्छौँ, बाबा हुँदैन यसको लागि। गाइस, अर्को पास नाम के पिज्जा मैले खाइसकेँ, मैले दादाले। अनि चिया पकाउँदैछु अहिले फेरि। अनि मम्मी र आमाले पास्ता खाइसक्नु भयो, मम्मीले बनाउनु भएको थियो कि। अनि मैले भनेको थिएँ, मम्मी, म मेरो लागि त दादाको लागि हजुर नपकाउँदैछु, हामी अन्डा के बनाएर खान्छौँ भनेको थिएँ। अनि त्यही पिज्जा बनाएर खाइहालेँ। पिज्जा त नभनौँ, पिज्जा जस्तै हल्का फुल्का। अनि यहाँ चिया बनाउँदैछु, दुध सकिसक्यो कि, अनि कालो चिया पकाउँदैछु, पाक्दैछ चिया अहिले। मलाई के चाहिँ बनाउनु त आउँदैन घरको केही चिज, तिन चारवटा चिज मात्रै बनाउनु आउँछ। अहिले उम्क्यो बन्द गर्छु अनि चिया छान्छु, दिन्छु सबैलाई। आमै चिया। हजुर, दुध सिद्धिएको रहेछ। यहाँ बाबाको नोट फाटेको छ, अनि बाबा नोट टाँस्दै हुन्छ टेपले। अनि हाम्रो आमा यहाँ सुतिराख्नु भएको छ। गाई, घर शून्य शून्य हुँदैछ, दिदीहरू हुँदैन नि त। अनि फेरि म यहाँ कुरा गर्दै हुन्छ। म भर्खर पढेर निस्केको थिएँ। धेरै काम छैन आज त, रुघा पनि लागेको छ, भोक पनि लागिरहेछ। यस्तो छ गाउँको नजारा। गाइस, आज खानामा छ भात अनि मटरको सब्जी, यस्तो छ, खाँदैछु। म अचार खान्न किनकि मलाई खोकी ज्वरो सबै आएको छ नि त, अनि यस्तै खान्छु। गाइस, हाम्रो घरमा नाम के अरे आएको छ कोसेली, के को कोसेली चाहिँ थाहा भएन। यहाँ भर्खर आइसकेको छ जस्ट।
खोटाङबाट खोक्सेलीबाट आएको यो।
मम्मीको आमाले पठाइदिएको, के छ थाहा छैन।
हलेसी भगवान्।
हेर्नुपर्छ।
हलेसी महादेव थाहा छ? हो, त्यहीँबाट आएको यो।
हेर्नुपर्छ, मम्मी खोल्दै हुन्छ।
भन न। के छ, के छ?
गाइस, अनबक्सिङ हुँदैछ, के को हो थाहा। ओ my God,
Ram Ram, घिउ आयो, एक बोतल घिउ। अरू के के छ?
ओहो, के हो यो मम्मी?
यो पत्ता होला। के हो मम्मी यो? ए मम्मीले के हो मम्मी, के रहेछ? के को औषधि?
बिहान पानीमा खाने औषधि सबैले खाने
ए बिहान पानीमा खाने औषधि रहेछ।
मम्मीले किनी राम्रो हुँदैन त्यसले।
यो पनि औषधि नै होला होइन? यो पनि औषधि नै हो।
ओहो
ए तिलको लड्डु पो रहेछ, तिहारदेखिको तिलको लड्डु। आमा यो त मादलै हो कि क्या हो? यत्रो मादल पठाइदिनु भयो आमाले। के रहेछ मम्मी?
कपडा हो, ग्यारेन्टी कपडा हो, कपडा हो।
लुगा होला। अब यो सेलरोटी पो रहेछ। आमाले आफ्नो हातबाट बनाउनु भएको कति मिठो हुन्छ। गाउँको त धेरै मिठो हुन्छ घोक्सेलीतिरको। यसमा पनि घिउ नै होला, यसमा पनि घिउ नै होला। यो पनि घिउ नै रहेछ, आमाले पठाउनु भएको एक बट्टा। राम कति घिउ न घिउ पठाएको पठाइ हुँदो रहेछ। दुई बट्टा त भइसक्यो घिउ। अझै के के छ?
पहाडमा घिउ धेरै बनाउनु हुन्छ नि त आमाहरू, बुझिन।
पहाडमा धेरै हुन्छ क्या घिउ, गाईहरू पाल्नु भएको छ। राम राम राम, एक बट्टा तामा लिएर आउनु दिनुभयो हौ आमाले। के साह्रो पठाउनु भएको, यति धेरै नपठाउनु न आमा हामीहरूलाई।
एक बोरा छ त हौ भयो अब के हो?
अनि यो के हो फेरि? यो यसको यो पहेँलो कलरको तिलो अनि यो दाल, राम राम कालो दाल यो आमाले पठाउनु भएको।
कालो दाल।
मम्मी आज खुसीले अलिअलि हुनुहुन्न।
गिफ्ट अनबक्सिङ गर्दै हुन्छ।
गिफ्ट अनबक्सिङ गर्दै हुन्छ। कृतेश यहाँ खाँदैछ, म पनि यहाँ खाँदैछु। हेर त। ओ भाइ, यो दाल गोल्ठे दाल अरे। राम राम, गोल्ठे दाल भने गोल्ठे के हो?
गोल्ठे होइन हौ, गोल्ठे मास क्या, मासको दाल।
मास। राम राम, मासको दाल नखाएको त धेरै भइसकेको थियो।
मस्याङ भन्छ, मस्याङ।
त्यही त, पहाडको मस्याङ। राम राम राम, अब खानुपर्छ
मैले खाएको पनि छुइनँ होला।
सबै खाएको छ, सबै खाएको।
छिटै।
मैले खाएको छु। ल म खाएको पनि छैन।
यहाँ अदुवा र ऊ पठाइदिनु भएको बोडी।
ओ भाइ साहब, बोडी हो।
यति चिज पठाइदिनु भएको छ आमाले त। हेर्नु गाइज, अझै छ छैन त्यो, अझै छैन, सकियो।
सक्यो अब, सक्यो।
के भनेको?
कसले पठाएको?
आमाले पठाएको, आमाले पठाएको।
आमाले?
हजुर।
ए आमा, आमा आइसक्यो के अब आउनलाई हो कि क्या?
होइन, पठाइदिएको।
कसै आएको?
बसको हात।
ए।
गाइज, मैले भर्खरै खाना खाएर आइसकेँ। अनि हजुरहरूले हेर्नु नै भयो होला, आज मम्मीले गिफ्ट अनबक्सिङ गरिदिनु भयो। आमाले पठाउनु भएको थियो पहाडदेखि। धेरै चिज थियो आज। अब घिउ दुई बोतल घिउ, दुई बोतल घिउ थियो। धेरै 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 धेरैभन्दा धेरै चिज थियो। एक बोरा ल्याउनु निकालिदिनु भएको थियो आमाले, पठाइदिनु भएको थियो बसदेखि। अनि म पनि बिरामी छु आज, मा खोकिरहेको छ, बिरामी छु म पनि। भर्खर मैले बाफ लिएँ बसेर त्यो ब्ल्याङ्केटमा छोपेर। अनि बा मम्मी खाना खाँदै हुन्छ। अब यो भिडियोलाई एन्डिङ गर्ने टाइम आइसकेको छ। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा। आजलाई बाई बाई।